अन्तर सरकारी विनियोजन ऐन 2075 को दफा 4 अनुरूप संघीय सरकारले स्थानीय तह र प्रदेशमा समानीकरण अनुदान बापतको बजेट दुई पटक पठाइसकेको छ। सशर्त अनुदान खर्चको आधारमा साउन 2 गते विनियोजित बजेटको 1/4 उपलब्ध गराइएको हो। त्यस्तै 4वटा शीर्षकमा पठाउने अनुदानमध्ये समपुरक र विशेष अनुदान मन्त्री परिषदबाट पारित भएको छैन। आर्थिक वर्ष 75-76मा समपुरक र विशेष अन्तर्गत 20 अर्ब बजेट विनियोजन गरिएको छ। प्रदेश र स्थानीय तहले बजेट अपुग भएको बताइरहँदा संघीय सरकारले निकासा गरेको बजेट नै खर्च भने गर्न सकेका छैनन्। प्रदेश र स्थानीय तहमा अनुदान बापत निकासा भएको बजेट र खर्च। प्रदेश नम्बर 1 विनियोजित बजेट 19 अर्ब 88 करोड, बजेट निकासा पुँजीगततर्फ 15 अर्ब, बजेट खर्च पुँजीगततर्फ 60 करोड। प्रदेश नम्बर 2 विनियोजित बजेट 16 अर्ब 19 करोड, बजेट निकासा पुँजीगततर्फ 13 अर्ब, बजेट खर्च पुँजीगततर्फ 93 करोड। प्रदेश नम्बर 3 विनियोजित बजेट 16 अर्ब 58 करोड, बजेट निकासा पुँजीगततर्फ 7 अर्ब, बजेट खर्च पुँजीगततर्फ 28 करोड। गण्डकी प्रदेश विनियोजित बजेट 13 अर्ब 27 करोड, बजेट निकासा पुँजीगततर्फ 80 करोड, बजेट खर्च पुँजीगततर्फ 25 करोड। प्रदेश नम्बर 5 विनियोजित बजेट 16 अर्ब 54 करोड, बजेट निकासा पुँजीगततर्फ 46 करोड, बजेट खर्च पुँजीगततर्फ 4 करोड। कर्णाली प्रदेश विनियोजित बजेट 16 अर्ब 69 करोड, बजेट निकासा पुँजीगततर्फ 1 अर्ब 18 करोड, बजेट खर्च पुँजीगततर्फ 3 करोड। सुदूर पश्चिम प्रदेश विनियोजित बजेट 14 अर्ब 25 करोड, बजेट निकासा पुँजीगततर्फ 2 अर्ब 35 करोड, बजेट खर्च पुँजीगततर्फ 1 करोड।
अब हामी कार्यान्वयन गर्दै जाँदा स्रोतको कमी अथवा बढी भन्ने विषय चाहिँ तत्तत् समयमा चाहिँ थाहा पनि हुँदै जाने र कुन क्षेत्रमा चाहिँ कस्तो किसिमको स्रोत आवश्यकता पर्छ भन्ने कार्यान्वयनका क्रममा थाहा हुने भएको हुँदा तदनुरूप पछिल्ला चाहिँ हाम्रा पोलिसीहरू निर्माण हुने विषय चाहिँ म राख्न चाहन्छु।
कतिपय ऐन नियम कानुनहरू तयार नभइसकेको अवस्था, दोस्रो कर्मचारीहरू र अन्तर्गत कार्यालयहरू खडा नभइसकेको हुनाले निकासा गएको रकम अनुसार खर्च हुन नसकेको देखिन्छ।
संघीय सरकारबाट प्राप्त बजेट नै पर्याप्त खर्च गर्न नसक्नु र भएको खर्चको कुनै पनि नतिजा नदेखिनुले विकासका काम प्रभावित भएका छन्। बजेट निर्माणका बेला संघीय सरकारले पर्याप्त बजेट नदिएको गुनासो गर्ने प्रदेश र स्थानीय सरकारले पाएको बजेट पनि खर्च गर्न नसक्नुले उनीहरूको कार्यक्षमतामा भने प्रश्न उठेको छ। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।